कुनै पनि व्यक्ति अमेरिका जस्तो समृद्ध देशमा गएर फेरि फर्किएर आएर आफ्नै देशमा म केही गर्छु, यही माटोमा म केही गर्छु, देशको लागि गर्छु, दुःख परेका मान्छेहरूका लागि केही गर्छु भनेर बोल्यो, भोलिबाट सुरु गर्नुभयो र उहाँलाई लाग्यो राजनीतिमा आउनुपर्छ भनेर।
उहुँ, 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 उहुँ,
र त्यो त अस्ति जेनजी आन्दोलनले पनि देखायो, राजनीति यहाँ गलत छ भनेर बारम्बार देखिराखेका कुराहरू थिए।
उहुँ,
र त्यसमा उहाँको राजनीतिमा आगमनले के भयो भन्दा जनताहरूमा एउटा आशा जागेको थियो, नयाँ पुस्ताहरू आयो भने केही फरक पर्छ भन्ने आशा जागेको थियो।
उहुँ,
र कैयौँ ठुला केसहरू, भुटानी शरणार्थी काण्ड लगायतका केसहरू उहाँको समयमा फाइल खोल्ने कुराहरू भए, फाइल खोलियो पनि।
उहुँ,
त्यो भइसकेपछि अचानक रातारात उहाँलाई चाहिँ सहकारीको मुद्दा लगाएर जेल हाल्नु चाहिँ, जुन सहकारी भनेको यदि उहाँ त्यो घटनामा सामेल भएको भए पनि त्यो राजनीतिमा आउनुभन्दा पहिल्यै थियो हेर्नुहोस्।
उहुँ, उहुँ,
तर अब अदालतले पनि उहाँलाई अपराधी करार पनि गरेको छैन, छानबिनमै छ अझै पनि कैयौँ कुराहरू हो।
उहुँ, उहुँ,
अनि उहाँलाई अब तर सहकारीहरू डुबेका छन्, यसमा दुई मत छैन, सहकारीहरू घाटामा पनि गएका छन्, सहकारीहरू ठगिएका छन्, यो पनि प्रब्लम हो।
उहुँ, उहुँ, उहुँ,
र रवि लामिछानेलाई चाहिँ एउटा प्रतिशोध पोलिटिकल्ली इन्भल्भ भएको हुनाले राजनीतिमा जो लुटेर खाएका राजनीतिक दलहरू थिए, रवि लामिछाने जस्ता युवाहरू प्रवेश गरिसकेपछि अरू पनि आउँछन्, उनीहरूलाई सबै राजनीतिका सबै लुपहोलहरू थाहा हुन्छ, कसरी लुटेर खाएका छन् भनेर थाहा हुन्छ भनेर त्यो डरले चाहिँ रोकिएको हो।
उहुँ, उहुँ,
रविलाई एकजना व्यक्ति रोकिएको होइन।
उहुँ,
त्यसको लागि कैयौँ कुराहरू रविजीले आफैले पनि भन्नुभएको छ, काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको लगायतका कुराहरू यदि त्यो जे जे भन्यो त्यही त्यही मान्दै गएको भए चाहिँ उनीहरूको हुलमै हो, सबै उस्तै हुन् भनेर नयाँ पुस्ता राजनीतिमा आउँदैनन् कि भन्ने हुन्थ्यो उनीहरूलाई।
उहुँ, उहुँ, उहुँ,
तर त्यो नमानेपछि अडिग भइदिइसकेपछि चाहिँ अब यसलाई सिद्ध्याउनुपर्छ, यसलाई सिद्ध्याएन भने चाहिँ देश लुटेर खान पाइँदैन भन्ने भाष्य उनीहरूमा त्यो डर पैदा भएपछि रविजीलाई फसाइएकै हो, यसमा दुई मत छैन। र अहिले जुन रविजी छुट्नुभयो, म त पहिल्यै भन्थेँ रविजीमाथि त राज्यले अपराधै गरेको, किनकि कि त अपराधी भनेर उहाँलाई, रविजी अपराधी भनेर उहाँलाई सजाय दिनुपर्छ प्रमाणसहित, अपराध गरेपछि त प्रमाणसहित दिनुपर्छ, होइन भने अपराधी करार गर्न नसकिसकेपछि चाहिँ अझ यो धरौटी पनि लिनुहुन्थेन खासमा।
उहुँ, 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 प्रमाणसहित। उहुँ, उहुँ, उहुँ। तर उहाँले त बिगो बुझाउनु भएको छ 2 करोड 74 लाख।
उहाँले बिगो बुझाउनु भएको छ रविजीलाई। अब अहिले बिगो बुझाएकै केसमा पनि भोलिपर्सि यिनीहरूले जिस्काउन सक्छन् हो कतिपय कुराहरू।
उहुँ, उहुँ, उहुँ।
रविजीलाई त हो छ अवश्य
अहिले पनि चर्चा हुन थालेको छ, उनी दोषी थिएनन्, उनले गल्ती गरेका थिएनन् भने बिगो बुझाउनका लागि किन तयार भयो भन्ने किसिमका भाष्यहरू अहिले पनि निर्माण भइरहेका छन्।
अवश्य। अब यो कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ मर्नुभन्दा बौलाउनु बेस भन्ने हुन्छ र रविजीलाई थाहा छ यिनीहरू रविलाई मार्न चाहन्छन् भनेर।
उहुँ, उहुँ, उहुँ,
अनि यसको अर्थ म रविजीको गुणगान गाउने पक्षमा छैन, उहाँका गलत कुरालाई खबरदारी गर्ने मध्येमै पर्छु म।
उहुँ,
मैले कैयौँ अन्तर्वार्ताहरूमा उहाँबाट भएका गल्ती कमजोरीहरूलाई पनि भनेको छु।
उहुँ,
र अहिले निस्किँदै गर्दा पनि समाजमा एउटा भाष्य सिर्जना भएको छ, सरकारले न्याय गर्यो भनेर।
उहुँ,
कहाँ सरकारले न्याय गर्न मिल्छ?
उहुँ, न्याय।
सरकारले न्याय गर्ने हो, सरकार हो अवश्य पनि त्यो राजनीतिक मुद्दा दर्ता गर्नु चाहिँ त्यो सरकारको प्रतिशोध हो।
उहुँ,
किन भन्दा कोही ठगिएको छ भने ठगिएको व्यक्तिले मुद्दा हालेर रविलाई फसाए, रविजी जेल जानुभएको भए हामीलाई प्रब्लमै थिएन, मेरो पैसा यति रविजीले खानुभयो मलाई चाहियो भनेर गएको भए रविजीले तिर्नुहुन्थ्यो, कानुन बमोजिम सजाय भोग्नुहुन्थ्यो।
उहुँ, उहुँ,
तर त्यो पनि होइन, राज्यले नै मुद्दा दर्ता गरेर फसाइएको छ, त्यो पनि एक ठाउँमा होइन, फनफनी घुमाउने गरी हेर्नुहोस्।
उहुँ, उहुँ,
अहिले एक ठाउँमा एउटा अदालतबाट भएको हुनाले यसमा कोही पनि खुसी भइहाल्नुपर्ने कुरो चाहिँ म देख्दिनँ र हतारमा आएर ए छुट्यो भनेर सेलिब्रेट गर्नुपर्ने पनि देख्दिनँ।
उहुँ, उहुँ,
म चाहिँ के भन्छु भन्दा अदालतको जुन प्रक्रिया छ, जुन मुद्दाहरूमा फसाइएको छ, रवि लामिछाने चाहिँ एउटा नेसनल फिगर हो, उहाँ पोलिटिकल्ली इन्भल्भ हो उहाँ।
उहुँ, उहुँ, उहुँ,
त्यो भएको हुनाले अब यस्तो सबैमा गर्न सम्भव हुन्छ हुन्न, भोलिको दिनमा त्यसलाई पनि ख्याल गर्नु पर्यो, नत्र मलाई पनि छिटो न्याय देऊ भनेर आउने मान्छेहरू हुन्छन् हेर्नुहोस्।
उहुँ। तर एचबी सर, एमालेको महाधिवेशन हुनु, एमालेको महाधिवेशनमा पुनः केपी ओली नै अध्यक्ष बनेर आउनु, काङ्ग्रेसमा गगन थापा लगायतका व्यक्तिहरूले अबको महाधिवेशन मार्फत सभापति बन्ने आकाङ्क्षा राखिरहनु र काङ्ग्रेसकै नेताहरू रवि लामिछानेलाई नखु कारागारमा भेट्न गएका दृश्यहरू सामाजिक सञ्जालमा आइरहनु र रवि लामिछाने त्यस पछाडि लगत्तै अदालतको आदेश मार्फत छुट्नु, यी बीचमा कुनै राजनीतिक अथवा कुनै कनेक्सन हुन सक्छ?
अनि यसमा छ, यसमा दुई मत छैन। अब मैले एमाले महाधिवेशनको तपाईँले कुरा उठाउनु भयो, त्यहाँभित्रको मैले केही एमालेका केही एक दुईजना साथीहरू बुद्धिजीवी, केही त इमान्दार राम्रा मान्छे छन्, उनीहरूसँग सोधेँ किन तपाईँहरूले सबै देशले खराब बनेको यत्रो जेनजी आन्दोलनले फालेको नेतालाई नै किन तपाईँहरू काँधमा बोकिरहनु भएको छ?
उहुँ, उहुँ, उहुँ,
उहाँ त बुढो पनि भइसक्नुभयो, आराम किन गर्न नदिएको? तपाईँहरू त्यसमाथि बा भन्नुहुन्छ, एउटा बुढो भएको दुईचोटि किडनी फेरेको बाउलाई त आराम गराएर तपाईँहरूले त सम्मान गरेर राख्नुपर्ने, किन अझै दुःख दिन खोजेको, किन यस्तो गरिरहनु भएको छ तपाईँहरू?
उहुँ,
उहाँ बिना एमाले नरहने हो, एमाले भनेको उहाँ मरेपछि एमाले सक्यो, त्यस्तो खाले राजनीति गरिरहनु भएको र तपाईँहरूले भनेर सोद्धा उहाँहरूले के भन्नुभयो भने उहाँ एउटा राजनीतिमा धेरै जसो कुरा चाहिँ डरले गलत मान्छेले जित्ने हुन्छ, त्यसले जिति त हाल्छ, अरूले जित्दैन भनेपछि त्यसैले हालौँ न जित्नेलाई भनेर भोट हाल्ने जुन चलन छ त्यो त्यहाँ पनि अभ्यास भएको पाइन्छ।
उहुँ,
अर्को तलैदेखि त्यो सेटिङमा ल्याइएको पनि भेटियो। अब काङ्ग्रेसको कुरा छ, त्यसमा पनि त्यो तलदेखि हुन्न भन्ने त छैन। हेर्नुहोस्, यिनीहरू गुट बगुट छन्, अब यो गुटहरूबाट आउँछन् त्यस्तो पनि मान्छेहरू। तर मलाई के आशा छ भने एमाले जनले जस्तै काङ्ग्रेसीहरूले फेरि बुढापाकालाई, ज्येष्ठ नागरिकहरूलाई नै ल्याउँछन् भन्ने मलाई चाहिँ लाग्दैन। अब नयाँ पुस्तामा ल्याउँछन् भन्ने छ।
भनेको काङ्ग्रेस चाहिँ परिवर्तनको बाटोमा छ अब।
अब काङ्ग्रेसले नेतृत्व चाहिँ परिवर्तन, अब इभन देउवाले आफैले पनि म नेतृत्व लिन चाहन्न भनेको कुरा बाहिर बजारमा आएको हुनाले अब त्यो कतिसम्म सत्य हो त थाहा भएन। अब त्यो सत्य हो भने चाहिँ काङ्ग्रेसमा चाहिँ कमसेकम अब हुन त एउटाबाट अर्कोमा जाने मात्र होला, सिफ्ट हुने होला, किनकि उहाँहरूको पोलिटिकल ब्याकग्राउन्ड एउटै भएकोले त्यही पोलिसी नै त्यही लिगेसी नै अभ्यास गर्ने हो। तर म केसम्म अपेक्षा गर्न सक्छु भने केही मान्छेहरू सदाचार पनि छन्, केही मान्छेहरू इमान्दार पनि छन् र काङ्ग्रेसका नेताहरू क्यापिटलिजमलाई अलिकति फोकस गर्ने भएको हुनाले उनीहरू आर्थिक रूपमा असक्षम छैनन्, सक्षम छन् भने म चाहिँ के चाहन्छु भन्दा कमसेकम उनीहरूले सही मान्छेलाई नेतृत्व चुनुन् कि उसले भोलिको दिनमा हेर्नुहोस् धनी हुँदैमा त केही फरक पर्दो रहेछ, थाहा भइसक्यो। त्यसमाथि राजनीति गर्ने नेताहरू त झन् डराउनु पर्ने रहेछ, उनीहरू त त्यो काँचमाथि टेकेको रहेछ, उनीहरूले जति बेला पनि काट्न सक्छ, जनताले जेनजी आन्दोलनमा जलाएका घरहरूले भने त्यो कुराहरू। त्यो भएर उहाँहरूले एउटा परिवर्तनको मार्ग चाहिँ रोज्नुपर्छ, त्यसमा विकल्प छैन। काङ्ग्रेसले मात्र होइन, एमाले नि रोज्नु पर्थ्यो। अब सायद एमालेमा चाहिँ अब भक्तिवाद अलि बढी भएको होला, अब त्यो गल्ती भएको उहाँहरूले पछि त्यो एनालाइसिस गर्नु नै हुन्छ भविष्यमा, त्यो भविष्यले बताउने कुरा भयो। अब अर्को रविजी छुट्नु भएको कुरा तपाईँले जुन ल्याउनु भयो, यो एकैचोटि तिनवटा कुराहरू किन हुँदैछ, यो के के कनेक्सन छ, नेताहरू किन जेल गइरहेका छन् भन्ने कुराहरू छ। राजनीति भनेको चाहिँ कस्तो कुरा हो भने रविजीको केसलाई मैले न्यायालयले छोडेको भन्ने मानेको छु। अब यसमा तर न्यायालय आफै पनि यो देशमा स्वच्छ छ भन्ने पक्षमा चाहिँ फेरि म छैन। हेर्नुहोस्,
अहिले कसको प्रभावमा छ त न्यायालय? अहिले त जनताको सरकार छ, यति बेला जिएनजीको सरकार छ, जिएनजीले डिस्कोर्ड मार्फत भोटिङ गराएर बनाएको प्रधानमन्त्रीजी हुनुहुन्छ।
तपाईँको यो सरकार, अहिलेको सरकार जुन बनेको छ, तपाईँलाई जेनजीले डिस्कर्डमा भोटिङ गरेको भरमा मात्र त्यत्तिको बलमा त्यसरी पुरै देश जलेको बेलामा, पुरै नेताहरूको घर जलेको बेलामा त्यसरी बन्न हिम्मत गर्यो होला जस्तो लाग्छ तपाईँलाई? होइन। त्यो यो सरकार तत्कालीन जनताको आक्रोशलाई सम्हाल्नलाई बनेको। यदि यो सरकारले हेर्दै ल विश्वास लाग्दैन भने भन्नुहोस् न त गएर सरकारलाई एकजना नेतालाई पक्राउ गरेर देखा अपराधीलाई भनेर भन्नुहोस् त ल, कति सक्दो रहेछ। त्यो गरेको खण्डमा तुरुन्त पार्टीका मान्छेहरूले फेरि यो देशमा अर्को विद्रोह गर्छन्, आन्दोलन गर्छन्। त्यो जेनजी आन्दोलनभन्दा उदण्ड हुन्छ उनीहरूको फेरि हेर्नुहोस्।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः एमाले अध्यक्ष भएकै दिन उहाँले हुङ्कार छाट्नु भएको छ, एमालेका नेतृत्वलाई अहिलेको सरकारले छुने कोसिस गर्यो भने अहिलेको सरकार नै ढल्न सक्छ, ढाल्नका लागि तयार हुनुहुन्छ।
अनि त्यति मात्र होइन, उहाँहरूले त सिंहदरबार जलाउने हो, सिंहदरबार जलाउने मान्छे गलतै हुन्, यसमा दुई मत छैन, म पनि एक्सेप्ट गर्छु सिंहदरबारमा जलाउने मान्छेहरू गलतै हुन्। तर के हो भन्दा उहाँहरू एउटा राजनीतिक वृत्तको मान्छे हो जसले हिजोको दिनमा उहाँहरूको हिसाबले त अब केपी ओली, माधव नेपाल यी सबै जेल जानु पर्यो, किनकि उहाँहरू विद्रोह गर्दै आएको हुन्।
त्यसो भने सिंहदरबार जलाउने मान्छेहरू गलत हुन्, तर सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउनेहरू चाहिँ सच्चा हुन्।
उनीहरू त झन् ठुलो अपराधी हो नि। सिंहदरबार किन जल्यो भन्दा उनीहरूको भ्रष्टाचारका कारणले जलेको हो नि। सिंहदरबार किन जलाउनु पर्यो भन्नुहोस् त? उनीहरूले जुन बेरोजगारी गरिबी बढाउनलाई काम गरे दलालवादबाट हो, कम्युनिस्टको नाममा होस् या डेमोक्रेटको नाममा होस्, मात्र एउटै काम भइरहेको छ कि यहाँ जनतासँग भएको अलिअलि जनताले बाँच्न मात्र गरेको सङ्घर्षबाट पनि उनीहरूको गाँस खोसेर, उनीहरूको सास खोसेर अनि त्यसले चाहिँ नेताले मस्ती गरिरहेको छ कि हो। त्यही भएर त यो आन्दोलन भएको। त्यो परिवर्तन हुनलाई चाहिँ धेरै कुरा रिफर्मेसन हुनुपर्छ। हाम्रो इकोनोमी नै रिफर्मेसन हुनुपर्ने भइसकेको छ। हेर्नुहोस् कयौँ
अनि अब परिवर्तनको बाटोमा त देश गइरहेको छ बिस्तारै जस्तो देखिएको छ, निर्वाचनको मुख छ, अब रवि लामिछाने छुट्नुपर्छ भनेर जुन किसिमले आवाजहरू उठिरहेको छ त्यो अदालतले सम्बोधन गरिदिएको छ।
अवश्य।
अदालतले एक किसिमले आंशिक रूपमा रवि लामिछानेलाई न्याय दियो भनेर भनिएको छ।
अब यस्तो हुन्छ फेरि रविजी त्यताबाट छुट्नुभयो, अर्को जेलमा समातेर लाने होला, किनकि बाहिर भएपछि त अर्कोमा पनि अर्को जेलले त अदालतले बाहिर छोड्नु भने छैन।
केही व्यक्तिहरू रवि लामिछाने केही दिनका लागि मात्रै छुटेका हुन्, फेरि बस्ने जेलै हो भनेर भनिरहेका छन्।
हो, त्यो त मुद्दाका किसिमहरू त्यसरी तयार गरिएको छ। त्यो भएर त्यो जब त्यसरी अब यसको अर्थ के हुन्छ भन्दा रविजी चाहिँ 70-80 वर्षसम्म पनि मुद्दा लड्दै लड्दै लगेर उहाँलाई लु निर्दोष रहेछ भनेर छोडिदिन पनि सक्छन् यिनीहरूले।
त्यस्तो अवस्था भएको हुनाले यस्तो बेलामा चाहिँ सबैभन्दा संवेदनशील कुरा रासोपाका साथीहरूले के बुझ्नुपर्छ भन्दा रविजीको मुद्दालाई राष्ट्रियकरण गर्नै पर्छ यदि उहाँहरूको नेतृत्व बचाउने हो भने। र त्यो रविजीको जस्तै मुद्दा भएका, अब मतलब एउटै केसमा कुनै व्यक्तिलाई 10-8वटा लागेको छ भने अपराधी हो भने ऊ सिरियल क्रिमिनल हुन्छ। हेर्नुहोस्, अब रविजीले साँच्चै ठगेको अदालतले प्रमाण गर्छ भने त अब सिरियल भयो नि त त्यो त होइन, सिरियली एकपछि अर्को गरेको भन्ने आउँछ। अब त्यस्तै अरू केसमा पनि सबै ठाउँमा चाहिँ एकै ठाउँमा ल्याएर मुद्दा लड्ने सिस्टममा ल्याइदियो भने रविजी जस्ता मान्छेहरू चाहिँ भोलि पीडित नहुन पनि सक्छन्, अपराधी रहेछन् भने सबैमा छानबिन गर्दा एउटामा फसेपछि अर्कोमा चाहिँ बल पुग्छ। हेर्नुहोस्,
भनेको पाँचवटै अदालत, जुन पाँचवटा जिल्लाका अदालतहरूमा एउटै प्रकृतिको सहकारी ठगी मुद्दा भनेर रवि लामिछानेलाई फरक फरक ठाउँमा चलाइएको छ, त्यसलाई एकै ठाउँमा राखेर एउटै बेन्चबाट हेर्नुपर्छ।
हो एकै ठाउँमा ल्याएर हो। त्यो गरेको खण्डमा चाहिँ के हुन्छ भन्दा रवि लामिछाने अपराधी हो भने एउटाले प्रमाण भेटेपछि पनि सबै एकै ठाउँमा आयो प्रमाण, त्यो प्रमाणले बल पुग्छ र अरूमा पनि अनुसन्धान गर्न सजिलो हुने भयो। अब पुग्यो नत्र होइन भन्ने कुरो भयो भने कुनैमा पनि पुगेन भने सकि त गयो। र उहाँ के हुन्छ भन्दा निर्दोष साबित हुँदै गएको खण्डमा सबैबाट निर्दोष हुन्छ। अनि प्रत्येक छुट्टा छुट्टै लड्नुपर्ने भने त चोरले चाहिँ 20 ठाउँ चोरेछ एकै दिन भने ऊ त 20वटा अदालतमा गएर लड्नुपर्ने भयो त। 20 चोटि कति सक्छ मान्छेले? सानो चोरले भोकले खाएर रहेछ भने, मैले मतलब चोरलाई जोगाउन खोजेको होइन, उसले चोरेकै छैन भने पनि अब के गरिदिन सक्यो भन्दा 20जना मिलेर यसले चोरेको भन्नु मुद्दा हालिदियो भने ऊ सक्यो कि जिन्दगी। त्यो भएर यस्ता केसहरूलाई चाहिँ एक ठाउँमा ल्याउने एउटा सिस्टम बनाउनुपर्छ। अब न्यायालयले कतिपय कुरा अहिलेसम्म अभ्यासमा थिएन होला, त्यो छोडिदिउँ न, अब गरौँ न, मिल्छ नि त होइन?
तर विश्लेषकहरूले त भन्छन् नि एसबी सर, रवि लामिछानेलाई जस्तै प्रमाणका आधारमा मुद्दा चलाउने हो भने नेपालका 3 करोड 65 लाखमा 80% मान्छे जेल जान्छन् भनेर।
होइन, त्यो कुन इन्टेन्सनमा भनिएको भन्ने हुन्छ। हेर्नुहोस्, अब मुद्दा चलाउने भन्ने केसमा रविजीको केसमा त 3 करोडै जान्छन् नि, सबै जति जनसङ्ख्या सबै जान्छन् नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँको? मानौँ अब म कुनै कम्पनीमा काम गर्छु, म अब ब्याङ्कको म्यानेजर हुँ, अब अहिले भर्खरै प्रभु ब्याङ्कको सिइओले कुनै गडबड गरेको भनेर जेल हालियो भने त्यो गडबड गर्दा सिइओले केही पैसा त लिएको होला, अब त्यो ब्याङ्कमै भएको गडबड हो भनेपछि ब्याङ्कको म्यानेजरहरू सबैलाई हाल्नु पर्यो क्या त्यो केसमा।
हो।
किन भन्दा सिइओले नै निर्णय लिइसक्यो नि त, यो त सेम केस हो नि त। तपाईँको जीबी राईले गरेको अनि रविजी त्यसको कामदार भएको, अरू पनि त्यो अहिलेसम्म त्यो जुन 4K के HD television के थियो, Galaxy 4K, त्यो टेलिभिजनका सबै कर्मचारीहरू त अपराधी भइहाल्यो त।
ग्यालेक्सी 4K।
चोरले चोरेको खाएपछि भने जस्तै त हो यो त, चोरले चोरेर ल्यायो खाना दियो, खाने पनि अपराधी भयो भने जस्तै हो। त्यो भएर सबै भयो।
रासपाका सबै कार्यकर्ता अपराधी भयो अब।
रविजीले तिरेको लेबी त सबैले चिया त खाओला नि कम्तीमा नि, त्यो पछि सबै अपराधी भयो। हेर्नुहोस्, हो सबैलाई जेल हाल्नुपर्ने हो। अनि यस्तो भयो भने यसरी अपराधको पनि एउटा मात्रा होला नि त। अब गरेकै हो भने ठिक छ, कारवाही गर्नुहोस्, उहाँले गएर सहकारीबाट पैसा ल्याएको र त्यो ठगेरै खाएको हो प्रमाणित भएको खण्डमा गरौँ, होइन भनेदेखि रविजीले ग्यालेक्सीबाट गरेको छ भने ग्यालेक्सीले हाल्नु पऱ्यो कि मुद्दा। त्यो त ग्यालेक्सी 4Kले चाहिँ यो रवि लामिछानेले चाहिँ हाम्रो टेलिभिजनको पैसा खाइदियो,
भनेको गोर्खा मिडिया नेटवर्कले हाल्नु पर्थ्यो मुद्दा।
गोर्खा मिडिया नेटवर्कले चाहिँ हो यहाँनिर भएको भए जेन्युन हुन्थ्यो। हेर्नुहोस्, अहिले रविजीको पक्षमा म बोल्दैन थिएँ, यदि गोर्खा मिडियाले आएर रवि लामिछानेले चाहिँ मेरो कम्पनीको यति पैसा खाइदियो, काम नगरिकन खाइदियो या यसो गर्छु भन्दा खाइदियो भनेको खण्डमा मलाई चाहियो भनेर क्षतिपूर्ति मागेको भए चाहिँ रवि लामिछानेलाई अदालतले त्यहाँ चाहिँ अनुसन्धान गर्न मिल्ने ठाउँ थियो।
तर यस सर, रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भनिरहँदाखेरि उनले पुराना पार्टीका नेताहरू भ्रष्ट भए भनेर बोलेको बोली नै रवि लामिछाने जेल जानुको प्रमुख कारण हो भनेर मान्नेहरू पनि धेरै छन्।
अवश्य त्यो त हो नै, त्यो हो नै। हेर्नुहोस्, यहाँ राजनीति गर्ने नेताहरू यस्ता छन् कि यहाँ कुनै पनि व्यक्तिले, कतिपय मान्छेहरूले भनिराखेका हुन्छन् त्यसको विरुद्धमा नबोल सिद्ध्याइदिन्छ भनिराखेका हुन्छन्। त्यो भएर एकदम अपराधिक पृष्ठभूमिका उनीहरूसँग कैयौँ कोसिस गर्छन् उनीहरूले।
भनेको त्यस्ता धम्की तपाईँहरूलाई पनि आउँछन्।
त्यो अवश्य त्यस्ता धेरै कुराहरू छन्। हेर्नुहोस्, अब कुनै नराम्रो कुरा बोल्यो भनेदेखि नेताका झोलेहरूले फोन गरेर भन्ने, फेसबुकमा भन्ने, त्यस्तो हुन्छ, मेसेजहरू आउने हुन्छ। अब होइन, डाइरेक्टली इन्डाइरेक्टली म आफैले पनि भोगेको छु त्यस्तो कुराहरू। त्यो भएर कस्तो भएको छ यो देशमा भने तलदेखि माथिसम्म पोलिटिकल पार्टीहरूले चाहिँ गुन्डा पालेका छन्। हेर्नुहोस्, गुन्डा नै पालेका छन् र उनीहरू सकेसम्म ती गुन्डा मार्फत काम गराउँछन्। त्यो नसकेको खण्डमा फेरि के गर्छन् भन्दा यता वर्दीवाला पालेका छन् उनीहरूले। कसरी पालेका छन् भन्दा उनीहरूलाई तलब दिएको छैन, चाहिने जति तलब नदिएपछि केही न केही गडबड गरेर बाँच्नु त पर्यो।
पर्यो।
अब उनीहरूले केही न केही गल्ती गरेको हुन्छ, त्यो गल्ती सबै उनीहरूसँग नेताहरूलाई कोही सेटिङमा गरेको हुन्छ। अनि उनीहरूले जे भन्यो त्यो चाहिँ नेताहरूले मान्नुपर्ने बाध्यता हुन्छ, जब पुलिसहरूले मान्नुपर्ने बाध्यता हुन्छ। त्यो भएर तपाईँ आफै हेर्नुहोस्, यत्रो आन्दोलन हुँदा आर्मीले त कुनै पनि दलको नेतालाई बचाउनलाई जनतालाई त मारेन, तर पुलिसले के गर्यो त भन्दा आर्मीलाई चाहिँ उनीहरूले त्यो त्यस्तो वातावरणै भएन कि आर्मीलाई पनि उनीहरूले इन्फ्लुएन्स गर्नु, नत्र हेर्नुहोस् आर्मीमा पनि आर्मीले पनि गोली चलायो नि त यति बेला त यो जेनजी आन्दोलनमा, तर चलाएनन् नि।
मारेन।
किन भन्दा नेताहरूलाई आर्मीले चिनेका छन्, तर पुलिसले पनि चिनेका छन्। भइदियो के भन्दा नेताहरूको गल्तीको सँगसँगै साक्षी र सहोदर भइदिए पुलिसहरू चाहिँ।
तर एचबी सर, जुन नेताहरू भ्रष्ट भए भनेर जेएनजीले आन्दोलन मार्फत लखेट्ने प्रयास गरे, तर ती नेताहरूलाई चाहिँ जोगाउनका लागि सेनाले भूमिका खेल्यो। यदि सेनाले चाहिँ नजोगाइदिएको भए फर्केर आउने स्थितिमा नेताहरू हुँदैन थिए, देशै छोड्नुपर्ने अवस्थामा पुग्थे भन्ने कुरा पनि चर्चामा छ।
यस्तो अब यस्तो हो, सेनाले जोगायो भन्ने कुरोमा चाहिँ हेर्नुहोस्, म आफै पनि भन्छु, मेरो अगाडि कुनै हत्यारा नै छ र त्यसलाई अरू कसैले मार्दैछन् भने म बचाउनुपर्छ भन्छु तत्काललाई। हत्यारा हो तर अरूले उसलाई मार्दैछन् भने किन अरू अब 20 जना हत्यारा बन्न सक्छ कि त्यो हत्यारालाई मार्ने ध्यानमा त्यो हत्यारालाई कानुनले सजाय दिनुपर्छ, नत्र त त्यस्तो गर्दै जाने हो भने त भनेको मतलब उनीहरूलाई सेनाले मात्र होइन सामान्य मान्छेले पनि बचाएको देखिएको छ। त्यो भनेको उनीहरूले जे गरे त्यो मानवताको हिसाबले एकदम सही हो, तर नेताहरूलाई मार्नुपर्छ भन्ने पक्ष म कहिले पनि छैन। हेर्नु
तर जेएनजी आन्दोलनमा त नरसंहार मचाए प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले, गृहमन्त्रीले भनेर भनिरहँदाखेरि अब जेल जाने आधारै बनेको छैन अहिलेसम्म।
त्यो त त्यसमा त
आयोगको म्याद थपिएको थपियै छ, उनीहरू बयान दिन जानका लागि तयार छैनन्।
यस्तो हुन्छ, अपराध भन्ने कुरा चाहिँ के हुन्छ भने तत्कालमै प्रमाणित नहुँदैमा त्यसले उन्मुक्ति पाएको भन्ने हुँदैन। हेर्नुहोस्, यो त अनुसन्धानमा छ, छानबिनमा छ। अहिलेको सरकार ट्र्यापमा होला, उसले छानबिन गर्न सकेन, छानबिन गरे पनि कारवाही गर्न सकेन, तर भोलि अर्को सरकार पनि त बन्छ, भोलि शक्तिशाली नेताहरू पनि त आउँछन्, इमान्दार छविका नै आउलान्, जनताको पनि बल होला, न्यायालयले नै बल होला, न्यायालयले उसलाई सहयोग नगर्नुको कुनै उनै नहोला, आधारै नहोला, प्रहरी प्रशासनको पनि त्यस्तो आधारै नहोला कि उसलाई सहयोग नगरौँ। त्यो दिनमा त यिनीहरू उन्मुक्ति पाउँदैनन् नि। जसरी शेख हसिनालाई फाँसीको सजाय भयो, त्यसै गरी शेख हसिनालाई तुरुन्त आजको भोलि कहाँ भएको हो त?
वर्ष लाग्यो।
समय लागेको थियो। त्यो भएर यिनीहरूलाई कारवाही गर्नलाई समय लाग्न सक्छ, तर कारवाही नै हुन्न भन्ने चाहिँ हुँदैन।
तर
हेर्नुहोस्,
त्यो होती त अहिलेको जेएनजीले बनाएको सरकार, अन्तरिम सरकारमा त देखिएन।
होइन, यो सरकारले त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा देशमा झन् हिंसा भड्किन्छ। हेर्नुहोस्, हामी राजनीति गर्दैछौँ, म तपाईँसँग राजनीतिक कुरा गर्दैछु। यो सरकारलाई कारवाही, अहिले सरकार चाहिँ आन्दोलनपछि बनेको अन्तरिम सरकार हो, यो सरकारसँग फुल अथोरिटी हुँदैन। यो सरकारले गरेका कैयौँ गतिविधिहरू चाहिँ भोलि निर्वाचनपछिको सरकारले
तर जनताको म्यान्डेट त छ नि त, फेरि जेएनजीको म्यान्डेट त छ नि,
जनताको यस्तो हो, मतलब जेनजी भनेको त हामीसँग नियरली 1 करोड त जनसङ्ख्या छ नि होइन, त्यो भनेको 1/3 हो, अनि बाँकी रहेको 2 करोडको त नहोइन कि चाहना।
त्यो पनि एक तिहाई हो।
मैले भनिनँ कि यो मेरो हो या होइन, छोडौँ हो।
तर देश
हामीले के बुझ्नुपर्छ भन्दा राजनीति गर्ने मान्छेले विशेष गरी के बुझ्नुपर्छ भन्दा मैले जे भनेको त्यही हुनुपर्छ भन्ने होइन, तर मैले भनेको कुरो ठिक छ भने मैले भनेको कुरो ठिक छ है बुझ, त्यो भएर यो भइदिँदा राम्रो हुन्छ भनेर लबिङ गर्ने हो, कन्भिन्स गर्ने हो, जनतालाई बुझाउने हो। त्यो भएर यो सरकारलाई चाहिँ हामीले नेपालकै सरकार हो, तर के हो भन्दा आन्दोलनपछि देशको तत्कालीन परिस्थितिमा अति आवश्यक सरकार त नभई हुँदैन, अति आवश्यक भएकोले यो सरकार बनेको हो। र यो सरकार किन बन्नु पर्यो भन्दा संसदभन्दा बाहिरबाट किन बन्नु पर्यो भन्दा संसद भवन सबैभन्दा पहिला जलाइएको छ, बवन्डरै त्यहाँ भएको छ अघिल्लो दिन पनि हत्याकाण्ड, त्यो त टार्गेट भयो। संसदहरू चाहिँ सबैभन्दा ठुलो अपराधी हुन् भन्ने भाष्य सिर्जना भएको हो। हामीले अहिलेसम्म बुझ्नुपर्ने आन्दोलन के हो भन्दा यो विगतको आन्दोलन सरकारको विरुद्धमा थिएन, जनताको, संसदको विरुद्धमा थियो कि संसदहरूले लुटेर खाइराखेका छन्। संसदहरूले नीति बनाउनु पर्थ्यो, संसदहरूले जनतालाई सेवा सुविधाका बारेमा कुरा गर्नु पर्थ्यो, यहाँ कसरी हुन्छ देश समृद्धि बनाउने त्यो कुरा गर्नु पर्थ्यो। तर संसदहरू त भत्ता खाने, सुतेर बस्ने, भत्ता खान नगइकन भत्ता खाइदिने, विदेश डुलेर बस्ने, संसदको लोगो लाएर मनपरी गरिदिने, मानव तस्करी गरिदिने, रातो पासपोर्ट बेच्ने हो।
नेताहरूलाई सत्ता र भत्ता भए पुग्थ्यो।
ती संसदहरूको विरुद्धमा आन्दोलन भएको हो नि। संसद भवन घेराउन अघिल्लो दिनको आन्दोलन सिंहदरबार त गएको होइन, सरकारमा भएको भए त सिंहदरबार जान्थ्यो, संसद भवनमा गएको छ हेर्नुहोस्। तर ती संसद भवनको अगाडि जब त्यत्रो ठुलो हत्याकाण्ड भयो, त्यो हत्याकाण्डले के भयो भन्दा सबै जनताले ए सरकारले गलत गर्यो भन्यो। दोस्रो दिनको आन्दोलन चाहिँ सरकारको पनि विरुद्धमा हो। अघिल्लो दिन पनि सरकार किन संसदबाटै बनेको सरकार थियो, तर जनताको चाहना के थियो भन्दा संसद गलत भयो भन्ने भइसकेको थियो हेर्नुहोस्। त्यो भइसकेपछि के सम्भाव्यता थियो भन्दा यही सरकारले जनताले संसद भवन घेराउ गरे, संसद भवन मानेनन्, त्यो फ्री छोडिदिएर हामी संसदीय निर्वाचन गराउँछौँ, अब यही सरकारबाट हुन्छ या हामी अर्को बनाएर गराउँछौँ भनेर निर्वाचनलाई मध्यवधिमा लगिदिएको भए त समस्या समाधान हुन्थ्यो। भोलिपल्ट त्यत्रो मान्छे नै मर्दैन थियो मध्यरातमा। त्यति पनि बुद्धि नभएका नेताहरू छन् हेर्नुहोस्। तर के भयो, यस केपी ओलीलाई सत्ता प्यारो, कुर्सी प्यारो, म छोड्दिनँ भन्ने आयो। उहाँ अहिले त एमालेमा बसेर एमाले सक्ने हो बरु, आफू नछोड्ने भन्नेमा हुनुहुन्छ यो देख्दा। तर जनतालाई त त्यो मान्ने छैन रहेछ नि त। अनि जब मेजोरिटी हुलले त्यो चाहँदैन, जनताले चाहँदैन भने विद्रोह हुन्छ, के गर्ने त नमानिसकेपछि। अब पदको लोलुप भएर बसिराख्ने होइन नि त, जनताले केही खोजिराख भने मानिदिनुपर्छ कहिलेकाहीँ। हेर्नुहोस्।
तर एचबी सर, अब रवि लामिछाने चुनावको मुखमा जेल बाहिर बस्ने वातावरण बनेपछि अब रवि लामिछाने संयमित हुनुपर्ने पाटाहरू के के छन्?
अब जेल बाहिर आइसकेपछि रवि लामिछानेले सबैभन्दा पहिलो संयमित हुनुपर्ने कुरा भनेको चाहिँ उहाँले आफ्नो दलभित्र भएका मान्छेहरू जो रवि लामिछानेलाई सिद्ध्याउँदा फाइदा हुन्छ भन्नेहरूसँग संयमित हुनुपर्छ एक। अर्को कुरा, उहाँले नयाँ पुस्ताहरूको आशा हो भने नयाँ दलहरू खुलेका छन्, राम्रा नेताहरू छन् समाजमा, उनीहरूलाई रासोपाले आफ्नो मैले जे भन्यो त्यही हुनुपर्छ भन्ने धारणाभन्दा पनि सकेसम्म अलिकति प्लेटफर्म खुल्ला गर्नुपर्छ अनि अटाउन सक्नेहरूलाई अटाउनुपर्छ, लैजानुपर्छ, विज्ञहरू ल्याउनुपर्छ। अनि अरू दलहरूसँग उहाँले पनि के गर्नु भएन भन्दा प्रतिशोधको राजनीति गर्नु भएन। अर्को कुरा के हुन्छ भन्दा सबैभन्दा ठुलो कुरो प्रतिशोधले चाहिँ सधैँभरि यो युद्ध जस्तो चलिरहन्छ। रासोपाले पनि उहाँहरूले अब रविजीले केही गर्नु परेन आजको दिनबाट। जब उहाँ बाहिर निस्किनुभयो, गेटबाट बाहिर निस्क्यो भोलिपल्टबाट उहाँले म देश यो यसरी बनाउँछु, म 7वटा प्रदेश यस्ता यस्ता बनाउँछु, 77 जिल्ला यस्तो यस्तो बनाउँछु, पुरै नेपाल संसारले देख्दा यस्तो बनाउँछु, त्यो भएर मलाई नेता बनाउनुहोस्, छोडिदिनुहोस् अरूले जे जे गरे, र मेरो टिम, म यस्तो टिम लिएर जान्छु जो सक्षम छन्, जो योग्य छन्, जो इमान्दार छन् भनेर जानु पर्यो।
भनेको स्पष्ट भिजन दिन सक्नु पर्यो। अब
उहाँ भिजन लिएर जानु पर्यो। पुरानाले यसो गरे, त्यसले यसो गरे, मलाई जेल हाल्यो, गुहार गुहार मलाई भोट दियो, त्यो त बेइज्जत भइगयो नि होइन। त्यो भएर उहाँले भिजन लिएर जानु पर्यो, प्लान लिएर जानु पर्यो, जनतालाई कन्भिन्स गर्नु पर्यो कि म केही गर्दैछु, गर्न चाहन्छु, हो, म अब यो गर्छु।
म यस्तो गर्दैछु
तर त्यो भनेर अरूलाई छोडिदिनुहोस् न। गलत मान्छेसँगै छ भने यो गलत हो, यो गलत हो, यसलाई लात्ताले हान भन्न थाल्यो त उसले हान्दैन फेरि नजिकै भएकोलाई। त्यो भएर तपाईँ अनि शक्तिमा आइसकेपछि गर्ने कुरा त छँदैछ त। आफ्नो हातमा राज्य सत्ता आइसकेपछि, आफू फुल पावरमा आइसकेपछि त्यसपछि अपराधीलाई कारबाही गर्ने हो। अब मैले गएर हत्या गर्न खुकुरी लिएर काट्दै हिँडेको मान्छेलाई चाहिँ म कारबाही गर्छु गएर भन्यो भने त मलाई नै काटिदिन्छ नि त उसले। भएको त्यही हो रविजीको केसमा।
भनेको अब रवि लामिछाने निर्वाचनमा केन्द्रित हुनुपर्छ,
उहाँले निर्वाचनमा केन्द्रित गर्नुपर्छ। र रविजीको लागि पनि यो निर्वाचन सफल हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि आउने निर्वाचन सफल भएन भने अहिलेको सरकारलाई त अपराधीकरण गर्छन् हेर्नुहोस्, पुराना दलहरूले संसद बिउताएर अदालत जान्छन्, अदालतमा अब कतिपय कुरा अहिलेको सरकारको उसले गर्दा नयाँ पुस्ताको चाहनाले गर्दा फोर्स कता बलियो भन्ने त हुन्छ। यो आन्दोलन गर्ने पक्ष बलियो छ भन्ने भाष्य सिर्जना भयो भने अदालत डराउने हो। न्यायालयमा पनि त मान्छे नै बसेका छन्, त्यहाँ भगवान् त छैन हो। त्यहाँ पनि बस्नेहरूको भावना छ, त्यहाँ बस्नेहरू कतिपय कति सुटकेस बोकेका छन् भनिराखेका छन् सबै। प्रत्येक न्यायाधीशको विदेशमा घर छ, बङ्गला छ, अपार्टमेन्ट छ भनिरहेका छन् मान्छेहरूले। प्रत्येक ठुल्ठुला सचिवहरूको, गृह सचिव, मुख्य सचिवहरूको चाहिँ तपाईँको विदेशमा सन्तान राखेका छन्, विदेशमै छ बिजनेस व्यापार अपार्टमेन्ट भनिराखेका छन्। नेताहरूको त्यस्तै छ, सबै रिटायर्ड लाइफ बिताएर देश चलाइरहेका छन्। समस्या भएको के हो भन्दा यो लडाइँ भनेको चाहिँ देशमा बसेर गरी खान चाहने र देश विदेशमा सन्तान राखेर यहाँ देश लुटेर मस्ती गर्न चाहनेको बिचको मात्र लडाइँ छ क्या अहिले हो। त्यो भएर जनताले बुझ्नुपर्छ, नेता तपाईँको घरमा कोही आउँदैछ भने ऊ योग्य छ, उसले अब 10-15 वर्ष राजनीति गरे मान्छे योग्य छैन भने के खान गरेको राजनीति होइन भन्नुहोस् त ल। तर अनि उसका सन्तान चाहिँ विकसित देशमा अमेरिका युकेमा राखेको छ भने त्यसलाई त लात्तले हानेर कुदाइदिनुहोस्। हेर्नुहोस्, जुन नेताले आफ्ना छोराछोरीलाई अमेरिका, युके, युरोप, अस्ट्रेलिया, जापानमा राखेको छ, सेटल गरेर राखेको छ भनिरहेको हुन्छ, त्यस्ता नेतालाई राखेर हुन्छ, तिनीहरूलाई त लात्तले हानेर कुदाइदिनुहोस् दिँदै नदिनुहोस्।
भनेको त्यस्ता नेतालाई भोट नदिउँ, अब
रिटायर्ड लाइफ बिताइराखेका नेताहरूलाई जनताले भगाइदिनु पर्यो। किन भन्दा उनीहरूले चाहिँ देशलाई बिगारिदिने हो, उनीहरूले लुटेर जति सक्दो अर्को देशमा पठाइदिने हो कि उनीहरूको तलबै पनि विदेश जान्छ। तपाईँले दिएको भोटको संसद बन्छ, संसद बनेको पैसा त उसले छोरछोरीलाई पठाउँछ नि, अनि किन पठाउनु दिनुहुन्छ त्यस्तोलाई भोट? यही माटोमा केही गर्ने मान्छेहरूलाई दिनुहोस्, हर्क जस्ता मान्छेहरूलाई दिनुहोस्, कुलमान जस्ता मान्छेहरूलाई दिनुहोस्, रवि जस्ता मान्छेहरूलाई दिनुहोस्। अब कुलमानजीको पनि सन्तान विदेशमा छन् भने बन्द गरिदिनुहोस् भोट। उहाँको सन्तान विदेशमा भोट गरिराखेर यत्रो जागिर खाएर यत्रो उज्यालो नेपाल बनाएको रे, अनि आफ्ना सन्तान चाहिँ विदेशमा राख्न सक्नुहुन्न भने अर्को सन्तान किन राख्ने, अरू नि बरु जान्छन् छोडिदिने। त्यो भएर हेर्नुहोस्, नेताको प्रोफाइल हेर्नुहोस्, तपाईँ बाटामा आउने नेताको, मैले भन्ने पहिला पनि यही भनेको थिएँ अघिल्लो निर्वाचन अगाडि, जो तपाईँ बाटामा चुनावमा आउँदैछ यो जनतालाई हो। अहिले मैले भन्दै गरेको तपाईँले नेताको बारेमा सोद्धा म नेताको भनौँला कि तपाईँ बाटामा जो भोट माग्न आउँछ भोलिको दिनमा पहिला सोध्नुहोस् उसका सन्तान के गर्दैछन्।
उमेर पाएको छ भने 50 कटेको मान्छेलाई, 40 कटेको, 40 कटेकाको नि अब 15-16 वर्षका हुन्छन्, स्कुल पढ्दै हुन्छन्, सोध्नै परेन। मैले जिताइन भने त के गर्छ भनेर सोध्नुहोस्, अहिले के गरिरहेको थिइस् भनेर सोध्न मिल्यो नि।
मिल्यो।
जितिस् भने के गर्छु भन्दा त उसले भनिरहेको हुन्छ त, म जितेँ भने यस्तो गर्छु, ए यो देशमा त चन्द्रमा लगिदिन्छन् अहिले गफले नेताहरूले, जनताको घर घरमा रेल कुदाइदिन्छन्, ग्यासका पाइपलाइन बिछाइदिन्छन् गफमा त जित्यो भने।
एकै महिना।
तर जित्यो भने हारिस् भने के गर्छस् भनेर सोध्नुहोस्। विप्लव जसरी आलु रोप्छन् भने दिनुहोस् भोट, प्रब्लम हुँदैन हो। त्यो भएर जित्दा भन्दा पनि हार्दा के गर्छस् भनेर सोध्नुहोस्। अनि 50 कटेका मान्छेहरू जसका सन्तान 20-25 वर्षभन्दा माथि भइसकेका छन्, तिनीहरूका सन्तान यही देशमा कर्म गरेर खाएका छन् कि छैनन्? कुनै मान्छेले भनेको छ, भन्छ नेता आएर मेरो छोरो आर्मीमा छ, म यो गरी मेरो छोरो आर्मीमा छ, म संसद बनेर देशलाई सुधार्न चाहन्छु, भोट ठोक्नुहोस्, उसको छोरो देश जोगाउनलाई उभिरहेको छ, मेरो छोरो पुलिसको यो पोजिसनमा छ, त्यो भएर म देश राम्रो, अब समाज देश राम्रो बनाउँछु भन्छ भने भोट ठोक्नुहोस् उसलाई। तर जसले आफ्ना छोरछोरीलाई विकसित देशमा लगेर सेटल, हेर्नुहोस् मैले भनिरहँदा विदेशमा गएर कर्म गरेका, दुःख गरेका जनताका, आम जनताका छोराछोरीको कुरा गरिरहेको छैन, उनीहरू सङ्घर्ष गरिराखेका छन् बिचरा, बाबाआमाले कर तिर्दा तिर्दा वाक्क दिक्क भएर। जेन्जीको नारै थियो हेर्नुहोस् त, स्लोगन नेपो बेबी के त्यही थिएन भन्नुहोस् त ल।
त्यसो भने एसबी सर, अब अहिले पछिल्लो समय जति पनि निर्वाचनको मुखमा फ्लोरमा पार्टीहरू छन् जो ठुला शक्ति भनेर देखिएका छन्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, अरू नयाँ दलहरू पनि केही आएका छन्, उनीहरूलाई जनताको कस्तो साथ हुन्छ भनेर अहिले आकलन गर्न सक्ने अवस्था छैन। तर यी चारवटा शक्तिले केही न केही जनताको साथ अहिले पनि पाइरहेका छन् र भोलिको दिनमा रासोपा नै निर्णायक शक्ति बनेर आउने, संसदमा आउने अवस्था बन्यो भने
हजुर, अब यो बेलामा म के भन्छु, रासोपा आएको खण्डमा म यति चाहिँ तपाईँलाई भन्छु, अब म रासोपाकोसँग कुनै पनि व्यक्तिगत लेनादेना छैन, तर स्वतन्त्र युवाहरूको अब अलिकति युवा नेताहरू जाग्नुपर्छ र मेरो बुक नै स्वतन्त्र नेतृत्व भएकोले त्यहाँ धेरै मेरा साथीहरू चाहिँ हुनुहुन्छ, अरू पार्टीमा नि हुनुहुन्छ, यसमा प्रब्लम छैन।
जेएनजीका माग सम्बोधन हुन सक्ला नि त?
तर म के भन्छु भने काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा त यो आन्दोलनै थियो, यो आन्दोलनै थियो।
थियो।
हेर्नुहोस्, अब यिनीहरूलाई जनताले भोट हाल्नु भनेको चाहिँ के हो भने अब ठिकै छ, पुरानै लुटी खानीलाई नै ठिक छ भनेर एक्सेप्ट गरेको मानिन्छ, त्यो भएपछि इमान्दार मान्छे यो देशमा नबस्दा हुन्छ
तर माहौल त त्यस्तो देखिँदैन, पुराना पार्टीका नेताहरूले जनताले रुचाएको अहिलेको अवस्थामा छैन।
छैन। त्यो यस्तो हो, त्यो होइन, यो प्रब्लम के हो भन्दा पुराना पार्टीकालाई त्यो स्वाभाविक हो, लुटेर खाएको टन्न सम्पत्ति छ हेर्नुहोस्, अब उनीहरूले त्यो हुन्छ बल त देखाइहाल्छन् नि। तपाईँको घरमा जोतेर बसेको गोरुभन्दा त साँडे नै बलियो देखिन्छ, साँडे बलियो देखिन्छ भन्दा तपाईँ साँडेलाई चाहिँ झन् घाँस हालिदिनु भने के गर्छ? त्यसले हानेर मारिदिन्छ। तर घरमा पालेको जो गोरुलाई घाँस हाल्नु भने के हुन्छ? उसले तपाईँलाई जोत्ने काम गर्छ, मल दिन्छ। त्यो भएर जनताले बुझ्नु पर्यो कि को साँडे छ, को चाहिँ उन्मत्त भएर त्यो लुटेर खाएको पैसाले मात्तिराखेको छ, धम्क्याइराखेको छ साधारण मान्छेलाई, हो कमजोरहरूलाई पेलेर पनि जान्छु भनिराखेको छ भने बुझ्नुहोस् कि उसलाई भोट हाल्नु गलत हुन्छ। त्यो अपराधीले अहिले अर्कोलाई पेल्यो भनेर भोलि तपाईँलाई पेल्दैन। तपाईँ कल्पना गर्नुहोस् त, रवि लामिछाने जतिको नेता, जसले 21 जना संसद साथमा लिएर बसिराखेको नेता, चौथो ठुलो पार्टीको नेता, उसलाई यसरी फनफनी घुमाएर जिन्दगी बर्बाद पार्ने गरी मुद्दा हाल्न सक्नेहरूले भोलि तपाईँलाई के गर्ला? ठाउँ पायो भने तपाईँले प्रगति गर्न लाग्नु भने के गर्ला यिनीहरूले?
सागर ढकालले त भनेका छन् भोलिको दिनमा हामीले चुनाव जितेनौँ भने फेरि पनि रवि, बालेन, हामी हर्क जस्ता मान्छेहरू चाहिँ राजनीतिको केन्द्रबिन्दुमा आउन सकेनौँ भने फेरि पनि काङ्ग्रेस एमाले नै जित्यो भने हामी जाने जेलै हो भनेर भनेका छन्।
कि जेल जान्छन् कि अब भयो यो देशमा वाक्क भयो भनेर कैयौँले देश छोडिदिन्छ। त्यो भएर जनताले बुझ्नुपर्छ अब कि लुटी खानेलाई नदिनुहोस्, कि खटी खानेलाई दिनुहोस्, जसले कर्म गरेर देशमा केही गर्छु भनिराखेको छ। लुटी खाने नेताहरूलाई बन्द गरिदिनुहोस्। जो मान्छेले आफू कर्मै गर्दैन यार, नेता मात्र बनेर त्यसलाई हटाइदिनुहोस् नेताबाट, अब भोटै नदिनुहोस्। तर आफ्नो कर्म गरिराखेका मान्छेहरू जो राजनीतिको मेन स्ट्रिमभन्दा बाहिरकालाई राजनीतिमा ल्याउन जनताले, यसमा चाहिँ मिडियाको साथ महत्त्वपूर्ण हुन्छ। यदि मिडियाले रोल खेलेन भने अहिलेको समयमा मिडियाले अब आउने चुनावमा, अब हुन त मिडियालाई पनि हेर्नु सबै इमान्दार छैनन्, स्वच्छ छविका छैनन्, अब चुनावमा अरबौँ अरब खर्च गर्छन् दलहरूले, हो त्यो पुराना दलहरू विशेष गरी ठग नेताहरूले, उनीहरूको जय जयकार गर्ने मिडियाहरूलाई चाहिँ जनताले चिनेर अहिलेदेखि नै अनसब्सक्राइब गर्ने, अनफलो गर्न थालिदिनुहोस्। कुनै पनि मिडिया कुनै पार्टीको हो भने त्यसलाई जनताले, आम जनताले चाहिँ फलो नगर्नुहोस्, हेर्नै पर्दैन, बन्द गर्नुहोस्। तपाईँको माइन्डलाई यसरी मेनिपुलेट गरिदिन्छ उसले कि तपाईँले देखेको देख्दा देख्दै खराब अपराधी मान्छेलाई के अरे विदेशी बनाएर भुटानी बनाएर बेच्नेलाई पनि वाह यो त देशको सबैभन्दा हिरो हो जस्तो बनाइदिन्छन्। हो, जनतालाई डङ डङ गोली ठोकेर मार्न लगाउने नेतालाई पनि ओहो यो भयो भने त देश साँच्चै बन्ला जस्तो फेरि बनाइदिन्छन्। त्यो भएर मिडियासँग जनता सचेत हुनुहोस्, झोले नि मिडियाहरूलाई चाहिँ ठोक्नुहोस्, डङ्की डङ अनसब्सक्राइब ठोक्नुहोस्, अनफलो गर्नुहोस्। मैले यो मिडिया सबै जगतलाई भनेको छैन, हेर्नुहोस् त्यस्ता मिडियाकर्मीहरू पनि छन्, मैले देखेको छु, जसले नेताहरू ठुला ठुला मान्छेहरूलाई भेट्दाखेरि उनीहरूले दिएको पानी पनि खाँदैन, किन भन्दा त्यसले भनेको मान्नुपर्छ भनेर। मैले त्यस्ता मिडियाकर्मी पनि भेटेको छु। आफ्नो लेख बाहेक, आफूले गरेको कर्म बाहेक अरू केही नचलाउने नेताहरू पनि छन्, मिडियाहरू पनि छन्। त्यस्ता मिडियाहरूलाई फलो गरेर बस्नुहोस् न, उनीहरूले निष्पक्ष केही न केही ल्याइहाल्छन् नि। भलै कहिलेकाहीँ के होला भन्दा पुरानासँग पुरानाले गरेका गल्ती कमजोरीलाई बढी देखाउने ध्यानमा नयाँको सबै कुरो थाहा नहोला, तर उनीहरूले सकेसम्म त ल्याउँछन् नि, गलतलाई गलत, सहीलाई सही भनेर ल्याउँछन्। र मिडियाबाट पनि सचेत हुनुहोस् तपाईँहरू, सबै मिडिया सही ट्र्याकमा छैनन्। यो
त ठ्याक्कै फेरि पनि म निर्वाचनकै कुरामा गएँ एसबी सर। हिजोको दिनमा रवि लामिछाने जेलमा हुँदै गर्दाखेरि प्रतिशोध चाँदै भनेर हस्ताक्षर गर्ने जनता 40 लाख पुगेका छन् भनेर रासोपाले एक किसिमको आकलन आँकडा बाहिर ल्याएको थियो र अब निर्वाचनको मुखैमा रवि लामिछाने छुटेका छन् र हिजोका दिनमा त्यो हस्ताक्षर गर्ने जति पनि नेपाली जनताहरू छन् रवि लामिछानेको पक्षमा, उनीहरू पक्कै पनि खुसी देखिएको अवस्था छ।
हजुर अवश्य।
ती जनताहरूले अब रवि लामिछानेलाई राजनीतिको केन्द्रमै पुर्याउनु पर्छ भनेर साँच्चै रासोपामा भोट हाले भने त्यस पछाडिको माहौल, त्यस पछाडिको देशको राजनीतिक अवस्था परिवर्तन होला, साँच्चै रासोपाको पक्षमा राम्रो जनमत आउला, अबको निर्वाचनमा के हुने अवस्था बन्ला त? अब चाहिँ रवि लामिछाने छुटे पछाडिको सिनारियो के बन्ला?
मैले हजुर, अबको के हुन्छ भने अहिले अब वर्तमानमा हेर्ने हो भने मैले चाहिँ के देखिराखेको छु भने एमाले, काङ्ग्रेस, माओवादी उनीहरूको थोरै एउटा समूह छ जसले पहिल्यैदेखि लुटीठगी खाएका टिमहरू छन्। सबै छैनन् है, हेर्नुहोस् यो मैले एउटै उसमा हालिनँ, सबै छैनन्, केही इमान्दार पनि छन् त्यहाँभित्र पनि। I appreciate them, म उनीहरूलाई सम्मान गर्छु, किनकि सबैलाई एउटै ड्याङमा हालिदिन मिल्दैन मैले पनि, हामी जतिको बुझेको मान्छेले। तर उनीहरू तिनवटा हुन्छ भने नयाँतिर के हुन्छ भन्दा अब तराईका पुराना सिके राउत लगायतका पार्टीहरू छन्, अनि अहिले पछिल्लो समय नयाँ खुलेका रासोपालाई पुरानैमा राखिदिउँ अलिकति, अब 2 वर्ष भएको हुनाले पनि, त्योभन्दा पछि कुलमानजीको हर्कजीको पार्टी नयाँ खुलेको छ हो। अब अरू केही छन्, अब कति मैले हेरेँ दलहरूको 140-43वटा लिस्ट जुन हेरेँ, त्यसमा देख्दाखेरि कतिपय दलका अध्यक्षलाई लगेर वडा अध्यक्षमा जिताइ उठाउनुहोस्, उसले वडा अध्यक्षमा मजाले हार्छ। हुन त अब कति, तर जहाँ उठाए पनि हार्छ कि। अब ठिक छ, मानव घर जुम्लामा हो, काठमाडौँमा बसेर यहाँ 32मा चाहिँ बसेर काम गरेछ 10 वर्षदेखि भने 32मा उठेर जित्छु भन्ने छ भने भिन्दै भयो, त्यो ओके। तर त्यस्ता पनि छैनन् के कैयौँ, मात्र नेता बन्ने रहरले दल दर्ता गरेका मान्छेहरू पनि कैयौँ छन्। अनि ती त आफ्नो ठाउँमा भए, तिनीहरूको त कामै छैन, तिनीहरू डिल गर्ने हो, यस्तो उस्तो भन्ने हो, दुई चारजना उठाउने हो, यसो आफ्नो कता कता अब कताबाट फन्डिङ आउँछ त्यो खाने हो। तर ती बाहेक केही नेताहरू जो छन् सक्षम छन्, उनीहरूलाई देशको प्रेम छ। जस्तो रविजीसँग चित्रबहादुर केसी मिल्दा त केही फरक पर्दैन, हो बुढा भइसक्नुभयो, आराम गर्दा राम्रो मान्छे हो, म मान्छु त्यो कुरो, त्यसमा दुई मत छैन। तर रवि लामिछानेको पार्टीमा चित्रबहादुर केसी मिल्दा त केही बिग्रिन्छ जस्तो लाग्दैन मलाई,
त्यसो भने रवि लामिछानेको पार्टीमा बालेन मिल्दा के बिग्रिन्छ त?
केही बिग्रिँदैन। त्यो त राजनीतिमा तपाईँ आफै भन्नुहोस्, इमान्दार छ, योग्य छ भने कुनै कसैसँग मिल्दा सिद्धिने बर्बाद हुने भन्ने नै हुँदैन नि। रविजी रासोपामा, बालेनजी रासोपामा मिल्दैमा, कुलमानजी रासोपामा मिल्दैमा, रासोपालाई सेन्ट्रलाइज गरेर निर्विकल्प दल बनाएर लानुपर्छ अबको नयाँ पुस्ताले। र रासोपाले के गर्नुपर्छ भन्दा नयाँमा भएको क्षमतालाई चाहिँ सम्मानपूर्वक स्वागत गर्नुपर्छ, यसमा दुई मत छैन।
भनेको हर्का साम्पाङ पनि, कुलमान पनि, बालेन पनि रासपाकै छाताभित्र आउनु देशका लागि उत्तम हुन्छ।
अनि ल उहाँहरूलाई ल रासोपा भन्ने, उहाँहरूलाई रासोपा भन्ने नामसँग चित्त दुखाइछ भने फेरौँ भनेर पुरै देशभरिबाट भोटिङ गराए भएको 5वटा जति नाम राखेर, अहिले त अनलाइनको हेर्नुहोस् डिस्कर्डबाट प्रधानमन्त्री बन्छ, फेसबुकमा 2 दिन फालिदियो भनेदेखि के नाम चाहिन्छ जनताले फालिदिइहाल्छ नि। 5वटा नाम राख्ने, 5वटा मध्ये के राख्ने लु भनेर भने फाल्दैन।
फाल्छन्,
भोटिङ गरौँ न, सब डङ्की डङ अनलाइन गरौँ ल, राखौँ कुलमान र रविजीसँगै राखौँ, अनि सबै एउटा मात्र ठाउँबाट राखौँ, सबैले सेयर गरौँ, कसलाई अध्यक्ष बनाउने दुईजना मध्ये भन्यो भने जसलाई भन्छन् जनताले धेरै भोटिङ दिन्छ त्यसैलाई बनाऊ, के बिग्रिन्छ त?
जनताको रोजाइको नाम राखौँ, महाधिवेशन गरौँ नत्र।
महाधिवेशनै गरे भयो।
हर्कजी, कुलमानजी र रविजीलाई कसलाई अध्यक्ष बनाउने भने महाधिवेशन गरे भइगयो त के बिग्रिन्छ? के रविजी नै भइरहनुपर्छ भन्ने छ र?
छैन।
अनि अहिले रविजी नै भइरहनुपर्छ भन्ने भने त फेरि रविजी पनि भोलि पर्सि केपी जस्तै होला नि त, जिन्दगीभरि भइरहनु पर्ने, देउवा जस्तै, प्रचण्ड जस्तै। त्यो त अनि किन राजनीति गर्ने त उहाँसँग? त्यो भएर प्लेटफर्म खुल्ला गर्नुपर्छ। अर्को अध्यक्ष नहुँदा नरेन्द्र मोदी भाजपाको अध्यक्ष हुँदै होइन, हुँदै त होइन।
नयाँ 34 वर्षका व्यक्तित्व अध्यक्ष छन् भाजपामा अहिले पनि।
अनि हेर्नुहोस् त ल, अब जस्तो रासोपाले एक दुईवटा कुरा त सजिलो छ भनेको मतलब भोलिको दिनमा रासोपामा मिलेर सबै नेताहरू मिलेर रविजीलाई प्रधानमन्त्री बनाउन सक्यो भने, अथवा रविजी पद अध्यक्ष बनेर बसिदिए पार्टीमा र यतातिर कुलमानलाई प्रधानमन्त्री बनाउन सक्यो भने हो, हर्कजी जतिको मान्छेलाई ल्याएर गृह मन्त्रालयमा हर्कजी जतिको मान्छेलाई ल्याएर विज्ञहरू साथमा चाहिन्छ, उहाँ अलिकति आक्रामक हुनुहुन्छ, त्यस्तो मान्छेले चाहिँ के हुन्छ भन्दा छिटो हिंसा भड्काइदिन सक्छन्। हर्कजीको म सबै सम्मान गर्छु, तर आक्रामक भएकोले हिंसा, उहाँ गृहमन्त्री हुनुभयो भने यो सरकारमा भएको भए त हर्कजीले यति बेलासम्म यो नेपालमा वार सुरु गरिदिइसक्नुहुन्थ्यो, home war. To be frank, अहिलेको गृहमन्त्री हर्कजी हुनुहुन्थ्यो भने यहाँ गृहयुद्ध सुरु भइसक्थ्यो। किन दलका मान्छेहरूलाई झ्याम्की झ्याम समाउन थाल्नुहुन्थ्यो उहाँले, अनि उहाँलाई समातेर उहाँलाई हान्नलाई लागिहाल्थ्यो दलका मान्छेहरू। अनि हर्क जस्तो राम्रो मान्छेलाई हामीले गुमाउँथ्यौँ नि त फेरि
भनेको राइट म्यान राइट प्लेस हुनुपर्छ।
हो। तर अब आउने निर्वाचनपछि हर्कजी आउँदा त गृहमन्त्री हुँदा त हामीलाई प्रब्लम हुँदैन, किन हामी शक्तिसहित आएका हुन्छौँ। त्यस्तो बेलामा त गलत मान्छेलाई च्याप च्याप समाउन सक्ने गृहमन्त्री चाहियो। पुलिस बाठा गएर होइन, सामान्य सिपाही बाठा गएर पुलिस हो तपाईँ, जनताको सेवा गर्ने मान्छे हो, अपराधीलाई समाउनुहोस्, मै भयो भने समाउनुहोस् भन्न सक्ने त हर्क साम्पाङले हो नि त। भन्न सक्ला नि त। केपी ओलीले गएर एउटा सिपाहीलाई मैले गिरिबन्धु काण्डमा मुछेको छ मेरो नाम, मलाई समात भन्न सक्छ नि त?
पुलिस हरखडी लाउन पुलिसका हातै काम छन्।
सक्दैन नि, पुलिसले छोडिदिन्छन्। हर्कजीलाई त त्यो गरेपछि ल मलाई गर भनेपछि मान्छन् होला त भन्ने हुन्छ, भुइँबाट आएको मान्छे हो हेर्नुहोस्। हो, त्यो भएर स्थापित नेताहरूलाई नभत्काएसम्म, स्थापित नेताहरूलाई जनतालाई लाग्छ यो स्थापित नेतालाई भोट दिँदाखेरि यसले विकास बजेट ल्याउँछ भन्ने लाग्छ, तर त्यसले त्यो पुरै 50% ठगेर खाइदिरहेको हुन्छ कि। अनि जनताले जस्तो भुइँको मान्छेलाई मानौँ, सामान्य भुइँ मान्छेलाई लगेर संसद बनाए, मन्त्री बनायो भने के हुन्छ भन्दा उनीहरूले भुइँ मान्छेको पीडा बुझेको हुन्छ, अनि भुइँ मान्छेका मुद्दा हुन्छ। म पब्लिक गाडीमा हिँडिरहेको छु नि, मलाई थाहा छ नि पब्लिक गाडीमा हिँड्नेहरूको पीडा, पकेटमारहरूले कति दुःख दिन्छन्, छोरी मान्छे त्यहाँ उभिँदै गर्दाखेरि ब्याड टच कति हुन्छ, कति गनाउने फोहोर हुन्छ पब्लिक गाडीहरू, केही छ इन्सपेक्सन गर्छ, केही छ नेपालमा भन्नु छ सार्वजनिक यातायातको सरसफाइ इन्सपेक्सन गर्ने, त्यहाँभित्रको सुरक्षा इन्सपेक्सन गर्ने केही छ, केही पनि छैन। भाडा गर्ने केही पनि छैन। भाडाको लुटे पनि ट्राफिकलाई फोन गर्नुपर्छ, कहाँ हो के हो थाहा नै हुँदैन, कता गएर ट्राफिकले समाउँछ, समातेर ट्राफिकले पैसा खान्छ, बेकारमा बरु यही खलासीले खाओस् भनेर छोडेर हिँड्छन् मान्छेले। त्यो भएर कैयौँ कुरा भुइँ मान्छेहरू पनि संसदमा ल्याउनलाई जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, जनतालाई असक्षम बनाएका नेताहरूले पढेका मान्छे विदेश जान बाध्य पारेका अनि रोजगारीमा एकदम थोरै तलब दिनुको कारण के हो भन्दा मैले भनेको मानोस् भनेर। त्यो भएर तपाईँहरूले त्यस्ता मान्छेहरूलाई भोट दिनुहोस् कि जसले तपाईँको जीवनस्तर बुझेका छन्, तपाईँको जस्तै बाँचेका छन्। मैले त्यस्ता इमान्दार मान्छेहरू भेटेँ, हेर्नुहोस्, नामै तोकेर भने भोजराज थापा, उहाँसँग मैले भेटेछु भने तपाईँ जतिको मान्छे संसद हुनुपर्छ। म युवाहरूलाई प्रेरितै गर्ने मान्छे हो हेर्नुहोस्।
उहाँ राजसभामा जाने तयारीमा हुनुहुन्छ भनिएको छ।
अनि उहाँलाई मैले भनेपछि उहाँले के भन्नुभयो भने मेरो एउटा राम्रो व्यापार छ, म मिडियाकर्मी हुँ, हो मलाई थाहा छ म देशको लागि चाहिन्छ, तर अहिले म तत्काल संसद बनेर गएँ भने मैले मेरो परिवार पाल्न, मेरो परिवार त मेरो प्रति जिम्मेवार छ उहाँको परिवार, उहाँले त्यही भन्नुभयो भने म अहिले बनेर देशलाई त केही गर्न सक्छु, तर त्यो तलब भत्ता जुन छ संसदको त्यसले त म त मेरो परिवार पाल्न गाह्रो हुन्छ, धौधौ हुन्छ। अनि म जे कर्म गरिरहेको छु त्योभन्दा बढी दुःख पाउन जाने, अनि मैले भोलि कहाँ देश बनाउन सक्छु त? मलाई आएर घेरेर खाइदिइहाल्छन् नि, मलाई आएर के के गरी दुःख दिइहाल्छन् नि भन्नुहुन्छ। भनेको मतलब त्यस्ता इमान्दार मान्छेहरूलाई राजनीतिमा आउने वातावरण चाहियो के। अब त्यसको लागि सम्भव भएसम्म हामी एउटा माहौल क्रिएट गर्छौँ, हो, त्यसको लागि माहौल क्रिएट गरेर जो इमान्दार मान्छेहरू छन् उनीहरूलाई कमसेकम चुनावमा चाहिँ खर्च नलाग्ने गरी इन्भाइरोमेन्ट क्रिएट गर्ने, त्यो माहौलमा लानको लागि म एचबी खत्री स्वतन्त्र नेतृत्ववादको लेखक पनि हुँ र स्वतन्त्र जो अब दलमै भएका पनि किन नहोस्, उसले आएर आफ्नो धारणा र उसले राखेको कुराहरू चाहिँ योग्य छ भने उसले ल्याएका केही कुराहरू जस्तो मानौँ हाम्रो
जस्तो यस विषय ठ्याक्कै हामी अहिले पनि अबको देशको नेतृत्व युवाको हातमा आउनुपर्छ र सबै नेपाली जनताहरूले युवामाथि विश्वास गर्नुपर्छ भन्ने माहौल बनाइरहेका छौँ। हामी त्यही बाटोमा छौँ।
अवश्य हो
त्यसैको एउटा हिस्सा थियो
जेनजी आन्दोलन।
जेएनजी आन्दोलन पश्चात जेएनजीहरूलाई अब कसरी राजनीतिमा स्थापित गराउने, कसरी परिष्कृत गराउने भनेर युवा पत्रकार गौरव पौडेलले एउटा म्याराथन टेलिभिजन टक सो राख्नुभएको थियो र त्यसमा अर्को एउटा संयोग पनि जोडिएको छ। त्यो रेकर्ड सबैभन्दा पहिलो सुरुवात गर्ने रवि लामिछाने, उहाँले त्यो सो सुरु गर्नु अगाडि रवि लामिछानेसँग भेट्नु पनि भएको थियो।
अवश्य
उहाँले सम्भव भयो भने म तपाईँको सो लाइभ हेर्न आउँछु पनि भनेर भन्नुभएको थियो। हिजो उहाँले 80औं घन्टा सो चलाउँदा स्वास्थ्यको कारणले भलै त्यो सोलाई अन्त्य गर्नु पर्यो, 100 घन्टा पुर्याउन सक्नु भएन र हिजै अदालतबाट रवि लामिछाने छुटेका छन्। एउटा संयोग बनेको छ, सम्भवतः 100 घन्टा पुर्याउन सक्नु भएको थियो भने रवि लामिछानेको त्यो लाइभ हेर्न आउने इच्छा पनि पुरा हुन्थ्यो।
सम्भवतः यही समयमा ठ्याक्कै अहिले रविजी र उहाँ कुरा गर्दै हुनुहुन्थ्यो होला। र यो एउटा गौरवान्वित कुरा हो। गौरव पौडेलले जुन रेकर्ड राख्नुभयो, हेर्नुहोस् संसारमा मान्छेहरूले सपना देख्छन्, धेरैले देख्छन्, तर त्यो सपना हासिल गर्ने हिम्मत थोरैमा हुन्छ र त्यो हिम्मत पनि हुन्छ र पनि त्यसमा कदम चाल्नलाई कतिपय मान्छेहरू अझै पछाडि हट्छन् र कदम चालेपछि पनि सफल हुने त सबै हुँदैन। सगरमाथाको शिखरमा पुग्छु भन्ने मान्छेहरू सबै सगरमाथाको शिखरमा पुग्दैनन्। तर हेर्नुहोस्, नेपाली 70% भन्दा बढी नेपालीले नजिकबाट सगरमाथा देखा हुँदैन,
तर पनि गौरव त गर्छन्।
तर पनि गौरव गर्छन्। भने जस्तै जुन गौरवजीले जुन हासिल गर्नुभयो, जुन उचाइ हासिल गर्नुभयो, उहाँ सगरमाथामा पुग्नुभयो। सगरमाथाको पिकमा पुगेर पनि अझै उड्ने हो नि त उहाँको योजना त।
हो।
सगरमाथाको पिक त 72-73 घन्टा थियो, मतलब कुनै एउटा राम्रो पत्रकारले, भेटरान मान्छेले, रविजीले 62 घन्टा 63 घन्टा गर्नुभएको थियो। त्यो बेलामा कुनै न कतिपय कुराहरू, खानपिनका कुराहरू, मेडिकलका कुराहरू उहाँलाई दिने साथी सङ्गीहरू पनि थिएनन् होला। गौरवजीसँग केही हदसम्म म आफै पनि थिएँ हो, तपाईँहरू पनि धेरै पत्रकार साथीहरू साथमा हुनुहुन्थ्यो, तपाईँले हेल्प गर्नुभयो। टिम, उहाँको टिम धेरै गजबको थियो अनि उहाँको टिमले धेरै दुःख गरेर 5 दिन, यो 4 दिनसम्म लाँदाखेरि उहाँले जुन 80 घन्टा, नियरली 80 घन्टाको रेकर्ड राख्नुभयो, यो साधारण मान्छेका लागि शारीरिक रूपमा, मानसिक रूपमा चाहिँ यो लगभग सम्भव हुन्न, तर असम्भव थिएन, असम्भव थिएन। उहाँले जुन हासिल गर्नुभयो त्यो बधाईको लायक छ। म यहीँबाट उहाँलाई बधाई दिन्छु। र जेनजीका युवाहरूलाई म के भन्न चाहन्छु भन्दा गौरव पौडेलको जस्तो क्रिएटिभिटी तपाईँले पनि देखाउनुपर्छ। र म जेनजीका युवा पुस्तालाई अझै के भन्न चाहन्छु भन्दा तपाईँ गौरव पौडेलै बन्ने पक्षी नलाग्नुहोस्। फेरि गौरव पौडेलले अब 78 घन्टा लाग्यो, अब म चाहिँ 79 घन्टा बनाउँछु, 80 घन्टा, त्यो त भइसक्यो हो, अब फेरि किन त्यही गर्नुपर्छ तपाईँले? त्यसमा हतार नगर्नुहोस्। त्यो रेकर्ड भोलिपछि फेरि विदेशीले लग्यो भने फेरि लिएर आउनुहोस् नेपालमा, त्यो गौरवजीसँगै राख्न दिनुहोस्, अहिले दुई केही फरक पर्दैन सँगै। तर तपाईँसँग के क्षमता छ हेर्नुहोस् न। तपाईँ फुटबल खेलिरहनु भएको छ भनेदेखि नेपालको नेसनल टिममा गएर एसिया कप ल्याउने हो कि सक्नुहुन्छ, वर्ल्ड कप ल्याउने सपना देख्नुहुन्छ। क्रिकेट खेलिरहनु भएको छ भने क्रिकेटबाट वर्ल्ड कप ल्याउने सपना देख्नुहोस्। तपाईँ पढिरहनु भएको छ भने तपाईँले पढेको विद्याले, तपाईँले पढेको ज्ञानले यो देशमा कायापलट ल्याउने त्यस्ता भिजनहरू ल्याउनुहोस्। तपाईँ लेख्दै गर्नुहुन्छ भने तपाईँको लेख पढेका हरेक मान्छेहरूमा परिवर्तन ल्याउनुहोस्। तपाईँ टिचर हो भने प्रत्येक तपाईँले पढाएको विद्यार्थीको 4 GPA ल्याउने गरी पढाउनुहोस्। हो, हरेक व्यक्तिले के गर्नुपर्छ भन्दा आफ्नो क्षेत्रमा बेस्ट गर्नुहोस्। के गौरवजीले जसरी गर्नुभयो, किन गौरवजी पत्रकार हो, उहाँले पत्रकारको काम गर्नुभयो, अरूले भन्दा फरक गर्नुभयो।
जसरी गौरवजीले गर्नुभयो।
फरक गर्नुभएको नि होइन, तरिका मात्र फरक हो। धेरै ऋषि धमला त हजारौँ घन्टा अन्तर्वार्तामा बसेका होला नि, तपाईँ पनि सयौँ हजारौँ घन्टा अन्तर्वार्तामा बसिसक्नुभयो होला। तर तपाईँले उहाँले जुन उचाइ हासिल गर्नुभयो त्यो तपाईँसँग किन छैन त वर्ल्ड रेकर्ड भन्दा उहाँले फरक तरिकाले गर्नुभयो कि ठिक छ, अब म बरु एक महिना आराम गर्छु, तर म 5 दिन चाहिँ जिन्दगीभरिको सबै एनर्जी लगाएर गर्छु भनेर
गौरवजीले गर्नुभएको आँट, साहस र त्यो प्रयासलाई कुन रूपमा हेर्नु भएको छ?
त्यसलाई म सलाम गर्छु। गौरवजीले जुन आँट साहस देखाउनु भयो, जुन उहाँले त्याग तपस्या बलिदान गर्नुभयो नेपालको लागि, त्यसलाई म पूर्ण रूपमा सलाम गर्छु। र यो गर्नको लागि प्रेरित गर्ने जेनजी आन्दोलनमा मैदानमा आउने सबै जेनजीहरू चाहिँ त्यसका प्रेरणा हुन्। खासमा गौरवजीको आफै प्रेरणा चाहिँ जेनजी युवाहरू हुन्।
उहाँको सोको स्लोगन थियो इन्हान्स जिएनजी, नेपाल बोल्छ विश्व सुन्छ।
अब जेनजी बोल्छ, विश्वले सुन्छ। त्यो भएर गौरवजीले जुन वर्ल्ड रेकर्ड राख्नुभयो त्यसमा जेनजी प्रेरणा बन्यो। जेनजी आन्दोलन नभएको भए यो रेकर्डै बन्दैन थियो। र अब गौरवजीले रेकर्ड राख्नुभयो भने जेनजीको लागि अब को प्रेरणा बन्यो?
गौरवजी।
गौरवजी। त्यो भएर तपाईँले जे गर्दै हुनुहुन्छ उत्कृष्ट गर्नुहोस्। र यसमा अब गौरवजीलाई यहाँबाट भने मैले, मान्छेहरू नर्मल्ली के हुन्छ भन्दा सफल भइसकेपछि गलत मान्छेहरूको वरिपरि गलत मान्छेहरूले चाहिँ उसलाई कब्जामा राख्छन्। किन भन्दा सफल भएका मान्छेहरूलाई दुरुपयोग गर्नलाई सजिलो हुन्छ, प्रसिद्ध मान्छेहरूलाई लिएर धेरै गलत कामहरू गर्न सजिलो हुन्छ, गलत टिमहरूलाई थाहा हुन्छ त्यो। र असल मान्छेहरू चाहिँ उहाँसँग भेट्न मात्र चाहन्छन् र उहाँलाई बधाई मात्र दिन्छन्। त्यो पछि गौरवजीले चाहिँ वरिपरि बसेका मान्छेहरू चाहिँ कुन नियतले छन् भनेर ख्याल गर्नुपर्छ। र उहाँको नियत जहिले पनि गौरवजीको आफ्नै पनि अब के हुनुपर्छ भन्दा म सफल भएँ, म ठुलो हुँ भन्ने घमण्ड चाहिँ उहाँमा हुनुहुन्न। उहाँ डाउन टु अर्थ हुनुपर्छ। फलेको हाँगा जहिल्यै झुक्छ। अब के हुन्छ भन्दा कुनै साथीसँग उहाँले ओह के छ भन्नुभयो भने त्यो साथीलाई लाग्छ ए ठुलो पल्ट्यो भन्ने लाग्छ। किन अस्तिसम्म उहाँलाई त्यही भन्दा पनि फरक लाग्दैन थियो, किन अब गौरवजी फल्नुभयो? अब फलेको हाँगा हो, फलेको वृक्ष हो उहाँ। उहाँलाई चाहिँ पोलाइट हुन भन्छु र म जेनजीका सबै युवाहरूलाई भन्छु, यदि तपाईँ क्षमतावान हुनुहुन्छ, तपाईँहरू योग्य हुनुहुन्छ, तपाईँ सफल हुनुभयो भने तपाईँ अब के हुनुहोस् भन्दा झुक्नुहोस्। पुराना नेताहरूले नगरेको गरेको गल्ती नै त्यही हो कि उनीहरूले झुक्नुपर्छ भनेर। प्रधानमन्त्री भइसक्यो त्यहाँभन्दा के हुन्छ? राष्ट्रपति भएको मान्छे त यसो गएर गरिब जनताहरूसँग कुरा सुन्ने, कुरा गर्ने, खाना त दिइहाल्छ नि त नेपालमा। हामी जस्तो सामान्य मान्छे जाँदा त दिन्छन् यसो दुई चार छाक। उहाँ त मजाले डुलेर गाउँ गाउँ डुलेर जनता आउँथे, फुलमाला लगाइदिन्थे, सम्मान गर्थे, बच्चाहरूलाई भेट्ने, राम्रो पढ भन्ने, स्कुलहरूमा जाने, त्यो गरे भए भइहाल्थ्यो नि। 4-5 चोटि भइसक्यो, गर्न चाहिँ सिनको पनि भाँच्न नसक्ने, खालि दलाल फटाहरूसँग घेरिएर बस्ने, अनि तिनीहरू दलालहरूले उचालिदिन्छन्, ओहो म त के के न म भगवान्, ए बाबा यिनीहरू मरेर गए पनि देश चल्छ के, हिजो यिनीहरू नजन्मिँदा पनि चलेको थियो, यिनीहरू नेतामा नआउँदा पनि चलेको थियो नि। त्यो बुझ्नुपर्छ। जब हामीले त्यो पहिलो कुरो राजनीतिमा आउनुभन्दा अगाडि राजनीतिलाई तपाईँ यदि नसा बनाउँदै हुनुहुन्छ, तपाईँलाई पद नभई हुँदैन, तपाईँ पद पायो भने चाहिँ ठुलो हुन्छु भन्ने लाग्छ भने कृपया नआउनुहोस्, राजनीतिमै नआउनुहोस्। तपाईँ पोइजन हो र तपाईँ अपराधी बन्नुहुन्छ भविष्यमा। हरेक राजनीतिमा आउन चाहनेलाई, विशेष जेनजीका युवाहरू त नयाँ आउँदैछन्, तपाईँ कुनै हालतमा शक्तिमा जान चाहनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ हो। आज केपी ओलीलाई गाली गर्नुहुन्छ, भोलि केपी ओलीलाई गएर फुलमाला लाउन सक्नुहुन्छ, कसैलाई कुट भनेको भए कुट्न सक्नुहुन्छ, कसैको गाली गर्न सक्नुहुन्छ, अहिलेसम्म अँगालो हालेकोलाई भन्नेदेखि तपाईँ राजनीतिमा नआउनुहोस्, you are not qualified. तर यदि तपाईँलाई साँच्चै यो देशप्रति माया छ, तपाईँ साँच्चै यो माटोमा यो जनतालाई मैले केही गर्न सक्छु, म केही फरक मुद्दा बोकेको मान्छे हो, मसँग क्षमता छ, मसँग योग्यता छ भन्ने छ भने तपाईँ राजनीतिमा आउनुहोस्। अब
र अन्तिममा पनि छौँ एचबी सर, रवि लामिछाने जो हिजो मात्रै अदालतबाट छुटेका छन् र नेपाली जनताले अधिकांश रूपमा विदेशमा बस्नुभएका, नेपालमा बस्नुभएका जनताहरूले यति बेला उहाँलाई शुभकामना दिइरहेको अवस्था छ, बधाई दिइरहेको अवस्था छ।
हजुर हो,
तर तपाईँ एउटा स्वतन्त्र नेतृत्ववाद पुस्तकको लेखक, अहिलेको युवालाई राजनीतिमा स्थापित गराउनुपर्छ भन्ने जुन बाटो छ त्यसको एउटा मार्गदर्शक भएको नाताले रवि लामिछानेलाई तपाईँको सन्देश के छ अहिले?
रविजीलाई म अहिले बधाई पनि दिन चाहन्न। न्याय पाउनु भनेको बधाई पाउनु होइन, हेर्नुहोस् त्यो बधाईको कुरै होइन। रविजी तपाईँले न्याय पाएको लाग्छ भने मलाई थाहा छैन उहाँलाई लागेको छ कि छैन, हामीले भनेर त हामीले त भएन, न्याय पाउनु भनेर भएन नि। उहाँलाई लागेको छैन कि अझै अन्याय भयो भन्ने छ कि, त्यो त उहाँको कुरा त मलाई उहाँले आएर भन्नुभएको छैन, त्यो भएर त्यो उहाँको कुरा भयो। तर न्याय आफैमा पाउनु मात्र चाहिँ बधाई दिनु होइन।
तपाईँका सन्देश के छन्?
अन्याय भएकोलाई जब यदि रविजीलाई अन्याय भएको रहेछ भने जसले अन्याय गरेको त्यसलाई कारवाही भएको दिन चाहिँ बधाई दिने हो। त्यो भएर रविजीलाई राजनीतिमा आएको कारणले उहाँमाथि यदि प्रतिशोध भएको हो र मलाई राजनीति गरेरै बचाउँछ भने चाहिँ तपाईँलाई जनताले मान्नु पर्यो, विश्वास गर्नु पर्यो, तपाईँले आजबाट त्यस्ता एक्ट गर्नु पर्यो र जनताले यस you're qualified, हामी साँच्चै तँलाई चाहन्थ्यौँ, तिनीहरूले प्रतिशोधै साधेको हो भनेर चुनावपछि पठाएर भोलिको दिनमा जनताले बहुमत दिएर हो, धेरै राम्रा राम्रा साथीहरू साथमा लिएर देशकै लागि उभिएर देशको प्रधानमन्त्री भयो भने प्रधानमन्त्री भएकोमा बधाई दिने हो, तर त्यतिमै पनि बधाई दिनुपर्छ भन्ने छैन। यो देशका 3 करोड नेपाली यही देशमा बाँच्न सक्ने, खुसी हुन सक्ने देश बनाउनलाई उहाँले योगदान दिनुभयो भने चाहिँ त्यो दिनमा चाहिँ बधाई दिने हो। अनि इतिहासभरि अमर रहने हो।
सन्देश के छन् तपाईँका सन्देश के छन्? 1 2 3।
पहिलो नम्बरमा रविजी आज अब अदालतबाट निस्किसकेपछि उहाँले अब के गर्नुपर्छ भन्दा पहिला युवाहरूलाई नै जागरणमा लाग्नुपर्छ। अनि जेनजी आन्दोलनमा भएका देखिएका मात्र अनुहार होइनन्, कैयौँ अदृश्य अनुहारहरू छन्, कैयौँ कतिले पछाडिबाट खेलिरहेका छन्, कतिले अगाडिबाट हेरिरहेका छन्। रविजीका आफ्नै व्यक्तिगत कतिपय हुनसक्छ नि, कहिलेकाहीँ मान्छे बाटा हिँड्दा हिँड्दै ठेस ठोकिएर पनि रिसबी भएको हुन्छ, त्यो सबै बिर्सिनुपर्छ। रविजी आजभन्दा अगाडि हिजो पनि बिर्सेर अघि बढ्नुपर्छ। म चाहिँ के भन्छु भने उहाँ राजनीति गर्ने मान्छे हो, उहाँको कोही पनि दुश्मन हुनु हुँदैन। यदि तर कुनै पनि व्यक्तिले देशको विरुद्धमा गरेको कुकर्म छ, गलत छ भने उसको कर्म चाहिँ रविजीको दुश्मन हुनुपर्छ। एक नम्बरमा व्यक्तिले गरेका कर्मलाई दुश्मन बनाउनुहोस्, त्यो व्यक्तिलाई नबनाउनुहोस्। त्यो गर्नुभयो भने तपाईँ पुराना नेताभन्दा झन् खतरनाक बन्नुहुन्छ।
भनेको कम्तीमा पनि अब प्रतिशोधको राजनीति बन्द गरौँ।
बन्द गर्नुहोस्, रविजीले पनि बन्द गर्नुपर्छ, अरूले पनि बन्द गर्नुपर्छ। अनि अर्को नम्बरमा तपाईँलाई धेरै युवा साथीहरूले आशा देखेका छन्, तपाईँ लगायत अरूलाई पनि। त्यो तपाईँलाई पनि थाहा छ, रविजीलाई पनि थाहा छ भने ती साथीहरूसँग कमसेकम तपाईँ जेल हुँदा भेट्न आए, उनीहरूलाई भेट्नुहोस्। अब आएनन्, ल म आफै गएको छैन, अब मलाई त जानै दिँदैन थियो, म किन गइराख्ने थिएँ, म गएर रविजी छुट्ने पनि होइन, मलाई थाहा छ हेर्नुहोस्। अनि भनेको ती साथीहरूसँग भेट्नुहोस्, एकपटक सल्लाह गर्नुहोस्, कसरी अघि बढ्ने भन्नुहोस्। अनि नभेटेका साथीहरूसँग पनि सल्लाह गर्नुहोस्, जसलाई जनताले आशा गरेका छन् तिनीहरूसँग तँ चाहिँ के चाहन्छस् भनेर सोध्नुहोस्। र सोधेर अब कतिपय त आउन नचाहने पनि हुन्छ कि। अब मैले त्यो हाम्रो महावीर पुन्जीले भने जस्तो म बाटामा किताब बेचिरहेको थिएँ, आनन्द थियो, मलाई ल्याएर शिक्षा मन्त्री बनाइदिए भन्नुहुन्छ कि बारम्बार होइन। अब मतलब उहाँ बिन्दास टाइपको मान्छे, इन्जोय गरेर बाँचिरहेको, त्यहाँ प्रेसर भयो उहाँलाई, दलालहरूले घेरे, फटाहरूले घेरिराखन् त्यहाँ त उहाँ। अब इनोसेन्ट आउँछन्, केही गर्न नसक्ने बनाएको हुन्छ हेर्नुहोस् सरकारी संयन्त्रले सबै कुरो जे जे सचिवहरूले भन्यो त्यही त्यही मान्नुपर्ने हो, पिएले भनेको। अनि बहुत गाह्रो भएको छ भने जस्तो नचाहनेलाई छोडिदिउँ। कुनै व्यक्तिलाई चाहनै छैन भने उसलाई जबरजस्ती किन लगेर राखिदिने, त्यसले झन् गलत गर्न थाल्छ। त्यो भएर तपाईँले पहिला राम्रा मान्छेहरूसँग कुरा गर्न थाल्नुहोस्। अनि तपाईँको कोही पनि दुश्मन होइन, मलाई जहाँसम्म लाग्छ रविजीको कोही पनि दुश्मन होइन। रविजीको सपनाको लागि कोही दुश्मन बनेका हुन सक्छन्, एउटै सपना भयो भने त दुश्मन हुन्छ। हेर्नुहोस् यहाँ एक कप चिया छ, तपाईँ र म को खाने भन्ने कुरा आयो भने एकदम बेसरी भोका खायो भने एक पिस बिस्कुट छ भने नि तपाईँ र म बिच कुस्ती पर्न पनि सक्छ, मर्न लागेको बेला छ भने एक थोपा पानीको लागि पनि मारामारै हुनसक्छ, भएको त्यति हो हेर्नुहोस्। त्यो भएर रविजीलाई मेरो सन्देश धेरै छैन, तपाईँ हिजो के भयो बिर्सिदिउँ, हामीले नि बिर्सिन्छौँ। तपाईँ इमान्दार भएर देश र जनताको लागि लडिरहनुहोस्, यति भन्छु मैले। आफ्नो लागि नलड्नुहोस्, देश र जनताको लागि इमान्दार भएर लड्नुहोस्।
ल हस् सर, समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
तपाईँलाई पनि मेरा विचारहरू राख्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।